जेपी ब्याङ्कको अनलाइन ब्याङ्किङ युज गरेर अरू ब्याङ्कमा पैसा कसरी पठाउनु त? आजको यस भिडियोमा हामी पेपे ब्याङ्कमा पठाएर हेर्नेछौँ। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइलबाट युचो गिङ्कोको एपमा जानुहोला। त्यसमा गइसकेपछि लगइन गर्नुहोला। अनि तल तपाईँले सोकिन ओसिहाराई भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूले यो ब्याङ्क भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। यता मैले चाहिँ पेपेको डिटेल राखेको छु। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेपे भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोला। पेपेमा क्लिक गरिसकेपछि अब तपाईँहरूले डिटेल हाल्नुपर्ने हुन्छ। अब यो डिटेल हालेर देखाउँछु म तपाईँहरूलाई। यता मैले इन्फो राखेको छु। सबैभन्दा पहिला स्टेन मे भनेर भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले ऊ हान्नु होला। अब यो ऊ लेखेको छ नि त, त्यही भएर काताकानामा अगाडिको ऊ त्यो हालेर क्लिक गर्नुभयो भने ऊ नामको सबै सितेनहरू देखाउँछ। जुन चाहिँ मिल्छ त्योलाई चाहिँ क्लिक गर्नु होला। उगोइसु सितेन भनेर लेखेको छ, मैले उगोइसु सितेनमा क्लिक गरेँ सेकेन्ड। त्यसपछि यस्तो डिटेल हान्ने ठाउँ आउँछ। सबैभन्दा पहिला तपाईँहरूले यो फर्स्ट अप्सनमा तपाईँहरूको त्यो पठाउन लागेको अकाउन्ट चाहिँ फुचु हो कि चेकिङ अकाउन्ट हो कि सेभिङ अकाउन्ट हो, फुचुमा क्लिक गर्नु। त्यसपछि कोजा बाङ्गो, यो यहाँ तपाईँले इन्फर्मेसनमा देख्न सक्नुहुन्छ। कोजा बाङ्गो चाहिँ पछाडिपट्टिको है, अगाडिको चाहिँ सितेन बाङ्गो हो। सो पछाडिपट्टिको चाहिँ कोजा बाङ्गो हान्नु होला। त्यसपछि कति पैसा पठाउने, त्यसपछि आफ्नो यहाँ नाम देखिन्छ, तर पठाउन लागेको तल आफ्नो फोन नम्बर पनि राखिदिने है। त्यसपछि नेक्स्ट गर्ने। त्यति गरिसकेपछि तपाईँहरूको सबै डिटेल देखाउँछ, कसलाई पठाउन लागेको यताउता भनेर पेपे ब्याङ्कको अकाउन्टको। यति गरेपछि तपाईँहरूले पेपेको सेइसेकी आपुरीबाट आफ्नो लक कोड हान्नुभयो भने सेन्ड हुन्छ है। अब यदि तपाईँहरूले अनलाइन ब्याङ्किङ चलाउनु भएको छ भने त यहाँबाट तपाईँहरूलाई स्योर नै गर्न आउँछ। सो यसरी चाहिँ तपाईँहरूले जेपीको अनलाइन ब्याङ्किङबाट पेपे ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ।